नमस्कार सबैजनालाई, मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ। र आजको यस भिडियोमा चाहिँ हामीले फन्डामेन्टल्स अफ मार्केटिङ को चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएका छौँ र हामी सुरु गर्छौँ अब च्याप्टर 1बाट है त। हामीले चाहिँ कसरी लिएर आएका छौँ भन्दाखेरि च्याप्टर 1बाट इम्पोर्टेन्ट क्वेसन फर 2 मार्क्स अनि 5 मार्क्स अनि 10 मार्क्स गरेर चाहिँ तिनवटा सेपरेट सेपरेट स्लाइड अनि त्यसमा चाहिँ क्वेसनहरू होइन, अनि त्यस्तै गरी च्याप्टर 2 को 3 को 4 को गरेर चाहिँ लिएर आएका छौँ है त। सो अब केही पनि ढिलाइ नगरी let's get started with the video. हामी च्याप्टर 1 इन्ट्रोडक्सन भन्ने च्याप्टर छ होइन। अब यो चाहिँ सुरुको इन्ट्रोडक्सन च्याप्टर हो। अब यसमा चाहिँ अब के के छ 2 मार्क्सको लागि इम्पोर्टेन्ट भनेर हेरौँ है त। इम्पोर्टेन्ट फर 2 मार्क्सको लागि एउटा सबभन्दा सुरुमा छ फिचर्स अथवा basic principles of marketing concepts. Marketing concept भनेको अब त्यहाँ प्रोडक्सन कन्सेप्ट अनि प्रोडक्ट कन्सेप्टहरू छ, तिनीहरूको अब प्रिन्सिपल, बेसिक प्रिन्सिपल अथवा फिचर्सहरू चाहिँ लिस्ट गर्नु पऱ्यो है त। 2 मार्क्समा मैले भनेको दुई दुई मार्क्समा आउँछ इम्पोर्टेन्ट छ भनेको कुराहरूलाई चाहिँ जस्ट लिस्ट गर्ने अथवा सानो छोटो लेख्ने, तर 5 मार्क्समा अथवा 10 मार्क्समा सोधेको छ भने चाहिँ लामो लेख्नु पऱ्यो, त्यही अनुसार मिलाएर है त। सो त्यो भइहाल्यो। अनि what is transaction marketing? अब ट्रान्ज्याक्सन मार्केटिङ भनेको चाहिँ के हो भन्दाखेरि हामीले वान टाइम सेलरले चाहिँ, मार्केटरले चाहिँ वान टाइम सेल्समा मात्रै फोकस गर्छ भने चाहिँ त्यसलाई चाहिँ ट्रान्ज्याक्सन मार्केटिङ भन्छ होइन त। जसरी पनि एउटा गुड्स चाहिँ भिडाइदिनु पायो भने त्यो टाइपको के हो, त्यस्तोलाई चाहिँ ट्रान्ज्याक्सन मार्केटिङ भन्छ। त्यो चाहिँ मेनली सेलिङ कन्सेप्टसँग चाहिँ जोडेर लेख्नु पऱ्यो है त। मैले यो भिडियोमा चाहिँ क्वेसनलाई चाहिँ मेन प्रायोरिटी दिन्छु, एन्सर चाहिँ भन्दिनँ म, धेरै जसोको एन्सर भन्दिनँ म, दुइटाको एन्सर अलिअलि भनिदिए पनि धेरै जसोको एन्सर भन्दिनँ, जस्ट कसरी गर्ने, के हो, कुन च्याप्टरबाट हो, के अनुसार सोच्ने, अलिअलि कुराहरू चाहिँ यसो भनिदिन्छु है त। सो त्यही नै हो, तर डिटेलली एन्सर भन्न त अफकोर्स भ्याइँदैन, लास्ट मोमेन्ट प्रिपरेसन हो अलमोस्ट, किनकि भोलि एक्जाम छ फोर्थ सेमेस्टरको बिबिएको, अनि बिबिएमलाई पनि अब कुनै दिन काम लागिहाल्छ होइन, कुन सेमेस्टरमा छ त्यही अनुसार काम लाग्छ। सो अब मैले चाहिँ क्वेसनहरू मात्रै लिएर आएको, त्यही भएको भएर चाहिँ त्यही हो है त। सो या म क्वेसनहरू चाहिँ भन्छु, राम्ररी बुझाउँछु, अनि एन्सर चाहिँ त्यस्तो धेरै डिपली जान्न सर र अब आएको जति अलिअलि हुन्छ नि भन्नुपर्ने जति भनिदिन्छु, बाँकी चाहिँ हजुरहरू आफैले पढ्नुपर्ने हुन्छ, किनकि क्वेसन पाएपछि एन्सर पढ्नु त सजिलो छ होइन। सो त्यही हो है त। अनि अर्को कुरा, यति क्वेसन पढेपछि चाहिँ केस बाहेकै हाम्रो टोटल क्वेसन सोध्ने भनेको 115 मार्क्सको हुन्छ, जहाँ चाहिँ 10 मार्क्स र 10 मार्क्सको एउटा अर हुन्छ भने 5 मार्क्सको एउटा स्किप गर्न मिल्ने क्वेसनहरू हुन्छ होइन। 15 मार्क्सको चाहिँ स्किप गर्न मिल्छ, बाँकीको 100 मार्क्स चाहिँ अटेन्ड गर्नुपर्छ है त। अनि त्यहाँमध्ये अब केसको क्वेसन हामीलाई थाहा हुँदैन, सो अब 115मा 20 मार्क्स घट्यो भने हामीलाई 95 छ होइन त हामीसँग। सो 95 मार्क्सको क्वेसनबाट चाहिँ यति मैले दिएको जति पढ्यो भने चाहिँ 70देखि 80, 80भन्दा पनि बढी आउँछ हेर खास भन्ने हो भने, तर हामीले नि अलिअलि मार्जिन राख्यौँ भने 70देखि 80को बिचमा चाहिँ तिमीहरूले सोध्छ सोध्छ यही दिएकैबाट सोध्छ है त। सो त्यति कुरा चाहिँ ढुक्क भएर हेऱ्यो हुन्छ। यति क्वेसन पढेर पास त पक्का हुन्छ होइन, पढेर राम्ररी एन्सर लेख्न सक्ने भएर गयो भने पास पक्का हुन्छ। अझै राम्रो मार्क्स आउनुलाई अझै अलिकति एक दुईवटा एक्स्ट्रा कुराहरू हेरेर ह्यान्डराइटिङ राम्रो पार्ने अथवा एन्सर राइटिङको टेक्निकहरू थाहा पाउने त्यो कुराहरू छँदैछ, तर क्वेसन वाइज हेर्दाखेरि चाहिँ यो एकदम सफिसियन्टै छ। अब एक दुईवटा एक्स्ट्रा कुरा आउन पनि सक्छ नआउन पनि सक्छ, त्यसलाई हामीले अब केही पनि भन्न सक्दैन, किनकि टियु हो, नेपाल हो होइन, जे नि हुनसक्छ। सो या अब हामी कहाँ थियौँ, थर्ड क्वेसनमा थियौँ है त। Differentiate between need and want, यो थाहा भइहाल्यो, निड भनेको के हो, वान्ट भनेको के हो। एट म्याक्स चारवटा लेख्ने नत्र दुईवटा लेखे पनि फरक हुन्छ, फरक पर्दैन है त डिफ्रेन्स बिट्विनमा, त्यो भइहाल्यो। अनि which marketing concept is better for short run? अब सानो सर्ट रनको लागि चाहिँ भनेको मार्केटिङ होइन के अरे सेलिङ कन्सेप्ट चाहिँ सर्ट रनको लागि युजफुल हुन्छ भने लङ रनको लागि चाहिँ होलिस्टिक अथवा सोसियल कन्सेप्ट चाहिँ बढी युजफुल हुन्छ है त। अब कम्पोनेन्ट्स अफ मार्केटिङ मिक्स, यसमा प्राइमेरी सेकेन्डरी छ, त्योमध्ये पनि अरू के के छ, प्रोडक्टहरू छ होइन, त्यस्तै त्यस्तैहरू छ भने तिनीहरूलाई चाहिँ लिस्ट मात्रै गर्ने, एक्सप्लेन गर्नु पर्दैन है त। अर्को छ हाम्रो रिसेन्टली डेभलप्ड मार्केटिङ कन्सेप्ट भनेको कुन हो, होलिस्टिक हो, अर्को सोसियल हो है त। सो त्यो दुइटा चाहिँ हो, यिनीहरू चाहिँ अलिकति 2 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसनहरू हो। अब हामी 5 मार्क्समा जान्छौँ। अब मार्केटिङ प्रोसेस एक्सप्लेन गर्नु पऱ्यो, सुरुदेखि के हुन्छ अन्तिमसम्म होइन, सुरुमा के हुन्छ, त्यसपछि के हुन्छ, त्यसपछि के हुन्छ, त्यो भित्र पनि अब स्वोट एनालाइसिसहरू, 5C एनालाइसिसहरू पनि हुन्छ होइन। सो तिनीहरू हेरेर चाहिँ राम्ररी एन्सर लेख्नु पऱ्यो। 5 मार्क्सको लागि भनेपछि अलमोस्ट 1.5देखि 2 पेजेस चाहिँ लेख्नै पऱ्यो, त्योभन्दा बढी जान सकिन्छ, टाइम भ्याइन्छ भने गए पनि भयो है त। सो त्यो पछि अर्को छ हाम्रो एनी वान मार्केटिङ कन्सेप्ट। हाम्रो 6वटा मार्केटिङ कन्सेप्ट छ, production concept, product concept, selling concept अनि modern marketing concept, social concept, holistic concept भनेर 6वटा छ। 6वटा मध्येबाट कि त यहाँले अब कुनै नामै तोकेर भनिदिन्छ, एक्सप्लेन के अरे।
प्रोडक्सन कन्सेप्ट अफ मार्केटिङ भनेर भन्छ, अथवा explain holistic concept of marketing भनेर भनिदिन सक्छ, अथवा यसरी पनि सोध्न सक्छ है त। सो दुइटैको लागि सकिन्छ हामीले। अर्को भनेको सेलिङ एन्ड मार्केटिङ कन्सेप्ट। अब यो दुइटा पढे, माथिको पढेपछि त यो गर्न सकिहालिन्छ। 5 मार्क्सको लागि चाहिँ एटलिस्ट 5वटा लेख्नै पऱ्यो, त्योभन्दा बढी जान सकिन्छ भने अझै राम्रो है त। त्यसपछि अर्को छ we sell what we make भनेको छ। यो चाहिँ अब यो माथिकै यो 2 नम्बरकै अलिकति घुमाएर सोधेको क्वेसनहरू हो होइन। We sell what we make भनेको चाहिँ हामीले जे बनाउँछ त्यही बेच्छौँ, तिमीहरूलाई के चाहिएको छ हामीलाई मतलब छैन, हामीले जे बनाउँछौँ त्यो तिमीहरूलाई बेच्छौँ बेच्छौँ भनेर भनेको छ। हो यो चाहिँ अब हामीले के अरे त्यो अघि मैले भनेको थिएँ नि, के भनेको थिएँ, selling concept, okay, selling concept use गरेर चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ होइन। हामीले जे बनाउँछौँ त्यो कुरा चाहिँ तिमीहरूलाई मार्केट के अरे एकदमै अग्रेसिभ मार्केटिङ गरेर, अग्रेसिभ एडभर्टिजमेन्टहरू गरेर चाहिँ सेल गर्छौँ भन्ने कुरा गरेको छ है त। अर्को 5 नम्बरमा छ we make what we can sell. अब हामीले जे जे बेच्न सक्छौँ त्यही नै बनाउँछौँ। पहिला सुरु चाहिँ सेल के गर्न सक्छौँ भनेर सर्वे गर्ने होइन, कन्ज्युमरको निडहरूलाई आइडेन्टिफाई गर्नेवाला कुरा जहाँ जहाँ छ त्यो कुरालाई समेटेर चाहिँ यो एक्सप्लेन गर्न सकिन्छ है त। हामीले मार्केटिङ कन्सेप्टकै हेल्प लिएर चाहिँ यसलाई चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ है त। सो त्यही भइहाल्यो, हल्का घुमाएको चाहिँ यस्तो हुन्छ है त। त्यसपछि चाहिँ हाम्रो 10 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन भनेको के छ, all the marketing concept in detail होइन, सबै सोध्न सक्छ, 10 मार्क्सको हो नि त। अनि अर्को चाहिँ मार्केटिङ मिक्स अनि कम्पोनेन्ट्स, हामीले अघि हेऱ्यौँ प्राइमेरी सेकेन्डरी अथवा प्राइमेरी सेकेन्डरी छ, त्योभित्र पनि अब कतिवटा होइन के अरे प्रोडक्ट मिक्स, प्राइस मिक्स अनि के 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 प्रमोसन मिक्स, डिस्ट्रिब्युसन मिक्सहरू छ होइन। तिनीहरूलाई चाहिँ अब एक्सप्लेन गर्नु पऱ्यो 10 मार्क्समा चाहिँ। वा 2 मार्क्समा लिस्ट गरेको थियौँ भने 10 मार्क्समा एक्सप्लेन है त। अब च्याप्टर 2मा चाहिँ मार्केटिङ इन्भाइरोमेन्ट, छिटो छिटो गइहाल्यौँ हामी, टाइम छैन हामीसँग होइन। सो डिफाइन मार्केटिङ इन्भाइरोमेन्ट गर्न सकिहालिन्छ होइन, यसमा केही भन्नु परेन मैले। लिस्ट म्याक्रो र micro environments for micro environment variables होइन। अब यो अब पढेपछि थाहा हुन्छ। अब मार्केटिङ के अरे माइक्रो इन्भाइरोमेन्ट भेरिएबल्स भनेको के हो, अब तिनीहरू पढ्नु पऱ्यो। अनि म्याक्रो भनेको के हो, म्याक्रो भनेको अब डेमोग्राफिक, इकोनोमिक अनि सोसियो कल्चरल यस्तो यस्तो फ्याक्टरहरू पर्छ होइन। यस्तो यस्तै कुरालाई चाहिँ हल्का लिस्ट मात्रै गरिदिए पुग्यो है त। अर्को भनेको approaches to deal with macro environment भनेको चाहिँ प्रोएक्टिभ र रियाक्टिभ अप्रोच हुन्छ, त्यो लिस्ट गरिदिए भइहाल्यो होइन त। अर्को important for 5 and 10 marks, अब टाइप्स अफ मार्केटिङ इन्भाइरोमेन्ट अघिको माइक्रो र म्याक्रो होइन, त्यसमध्ये अब कुनै एउटा सोध्न सक्छ है, लाइक अब डिस्क्राइब माइक्रो इन्भाइरोमेन्ट भनेर सोध्न सक्छ अथवा डिस्क्राइब म्याक्रो इन्भाइरोमेन्ट भनेर सोध्न सक्छ है त। सो कुनै एउटा मात्रै सोध्न सक्छ 5 मार्क्सको लागि चाहिँ, तर मैले यहाँ 5 एन्ड 10 मार्क्स लेखेको छु। सो 10 मार्क्समा सोध्यो भने दुइटै सोध्छ, 5मा सोध्यो भने कुनै एउटा सोध्छ है त। सो त्यो भइहाल्यो। अनि describe the approaches of organization in response to the external environment changes भनेको छ। यो भनेको त्यही अघि भर्खर हामीले जुन भन्यौँ रियाक्टिभ र प्रोएक्टिभ है त। यो च्याप्टरमा धेरै त्यस्तो, यो च्याप्टर छोटो पनि छ अनि यसमा धेरै सोध्न मिल्ने क्वेसन पनि यति नै हो होइन, 3-4वटा मात्रै हो। सो यति हेरेर गयो भने चाहिँ राम्रै हुन्छ है त। सो यस्तै हो, छोटो च्याप्टरहरू चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ किनभने त्यहाँबाट थोरै टपिकबाट क्वेसन त आउँछ आउँछ होइन। सो थोरै टपिकबाट क्वेसन आयो भने त्यो ट्याकल गर्नु सजिलो हुन्छ हामीलाई, किनकि थोरै पढ्नुपर्छ नि त। सो त्यो भएको भएर अलिकति त्यसो छोटो छोटो च्याप्टर चाहिँ हेरिहाल्नु पऱ्यो है त। अनि अर्को भनेको च्याप्टर 3मा मार्केटिङ इन्फर्मेसन सिस्टम, अब MKIS पनि भन्छ। अनि यसको लागि चाहिँ write the full form of full form चाहिँ हेर्नु पऱ्यो है, IRS, MRS, MIS, DSS अनि MSS अनि MDSS भनेको के हो भनेर चाहिँ फुल फर्महरू चाहिँ हेर्नु पऱ्यो। प्लस अब यिनीहरूको डेफिनेसनहरू पनि चाहियो है त। अब IRS भनेको इन्टरनल रेकर्ड सिस्टम भयो, अनि MIS भनेको मार्केटिङ इन्टेलिजेन्स सिस्टम, अनि मार्केटिङ रिसर्च सिस्टम, अनि DSS भनेको डिसिजन सपोर्ट सिस्टम अथवा MSS भनेको म्यानेजरियल सपोर्ट सिस्टम भयो होइन। यस्तै यस्तै अब यो मैले फुल फर्म भनिदिएँ, यसको डेफिनेसन पनि थाहा पाउनु पऱ्यो है त। अब एरियाज अफ MRS होइन, मार्केटिङ के अरे मार्केटिङ रिसर्च सिस्टमको एरियाजहरू के के हो भने लेख्नु पऱ्यो होइन। अनि कम्पोनेन्ट्स अफ DSS जुन छ यो डिसिजन सपोर्ट सिस्टम, त्यसको कम्पोनेन्ट्सहरू लेख्नु पऱ्यो। 2 मार्क्सको लागि छ, लिस्ट मात्रै गर्नु पऱ्यो है त। अनि differentiate between MIS and MRS, अब यो त एउटा फुल फर्म लेखिदिए भयो, यस्तो सोध्यो भने चाहिँ एउटा फुल फर्म लेखिदिइहाल्ने, अर्को डेफिनेसन लेख्ने अथवा इक्जाम्पल लेख्ने होइन, अथवा कसलाई काम लाग्छ लेख्ने भइहाल्छ होइन त। यो पनि गाह्रो भएन। अब हाम्रो 5 मार्क्सको लागि छ source of information for marketing intelligence. Marketing इन्टेलिजेन्सको लागि सोर्स अफ इन्फर्मेसन के हो त? अब प्रोडक्ट सर्वे हो कि अथवा हुन्छ नि प्रोडक्ट डिस्क्रिप्सन हो कि अथवा कस्टमर फिडब्याक हो कि के के हुन्छ, अब त्यो त्यही अनुसार मिलाएर लेख्ने। आफै बनाउनु पऱ्यो भने पनि एन्सर अब पढेन अरे सपोज बिर्स्यो अरे होइन, अब आफै बनाउनु पऱ्यो भने पनि मार्केटिङ इन्टेलिजेन्सले के गर्छ, अब त्यसले मार्केटिङको रिलेटेड केही न केही काम गर्छ होइन। मार्केटिङको लागि अब इन्फर्मेसन सोर्स के हो त? कुनै पनि कुरा हामीले बेच्नु पऱ्यो भने त्यसको लागि हामीलाई के चाहिन्छ त भन्दाखेरि त्यो कुराको बारेमा चाहियो पहिला सुरु होइन, त्यो कुरा के हो भनेर हामीलाई थाहा हुनु पऱ्यो राम्ररी। अनि त्यो कुरा कसलाई बेच्ने हो भन्ने कुरा थाहा हुनु पऱ्यो, त्यो कुरा कहाँ बेच्ने हो भन्ने कुरा थाहा हुनु पऱ्यो, अनि कसरी बेच्ने भन्ने कुरा थाहा हुनु पऱ्यो, सिम्पल होइन। यतिको भएपछि चाहिँ अब 5 मार्क्सको लागि अब 1.5 पेजसम्म भर्न सकिने खालको लेख्न सकिन्छ है त, यतिको सोच्न सकियो भने चाहिँ है त। अर्को भनेको marketing research definition and areas। अब मार्केटिङ रिसर्चको डेफिनेसन लेख्नु पऱ्यो अनि एरियाज के के हो लेख्नु पऱ्यो, सिम्पल। यो त बुक पढेपछि सकिहाल्छ, तिमीहरूले घुमाउनै परेन होइन त। अब इम्पोर्टेन्ट फर 10 मार्क्स, 10 मार्क्समा चाहिँ कम्पोनेन्ट्स अफ एमकेआइएस, अघि हामीले जुन हेऱ्यौँ आइआरएस, एमआइएस, डिएसएस, एमआरएस हो, तिनीहरू चाहिँ कम्पोनेन्ट्स अफ एमकेआइएस भित्र पर्छ होइन। अनि अब अर्को चाहिँ छ हाम्रो मार्केटिङ रिसर्च प्रोसेस भनेर छ। अब यो चाहिँ मार्केटिङ रिसर्च प्रोसेसमा के के हुन्छ त भन्दाखेरि अब सुरुमा अब्जेक्टिभ क्लियर गर्नु पऱ्यो, अनि रिसर्च प्लान डेभलप गर्नु पऱ्यो, अनि इन्फर्मेसन कलेक्ट गर्नु पऱ्यो होइन, अनि अब कलेक्ट गरेको इन्फर्मेसनलाई एनालाइज गर्नु पऱ्यो, अनि त्यसपछि फिडब्याक अथवा फाइन्डिङ सबमिट गर्नु पऱ्यो। त्यस्तै त्यस्तै हुन्छ कि सबै रिसर्च प्रोसेस भनेर सोध्यो भने अलमोस्ट धेरै जसो प्रोसेस चाहिँ सुरुमा के गर्ने भन्ने कुरा थाहा हुनु पऱ्यो हामीलाई होइन। अनि त्यो कुरा गर्नलाई अब कसरी गर्ने, के गर्ने थाहा भयो हामीलाई, अब कसरी गर्ने होइन। अनि त्यसपछि अब त्यो एक्चुअलीमा गर्ने होइन, गरेर इन्फर्मेसन कलेक्ट गर्नु पऱ्यो। अनि त्यो गरेपछि अब त्यो इन्फर्मेसनलाई के गर्ने त, अब केही न केही त गर्नु पऱ्यो। सो त्यसलाई एनालाइसिस गर्ने, अनि एनालाइसिस गरेर चाहिँ एउटा प्रपर फाइन्डिङ निकाल्ने होइन त। त्यो एउटा यो चाहिँ अलिकति प्रोसेस चाहिँ अलिकति जेनरल प्रोसेस चाहिँ याद राख्यो भने चाहिँ सबै अलमोस्ट सबै प्रोसेसहरूमा चाहिँ यस्तै यस्तै नै हुने हो क्या। सुरुमा अब्जेक्टिभ सेट गर्ने, अनि त्यसपछि त्यो गर्ने, एनालाइज गर्ने, कलेक्ट गर्ने, एनालाइज गर्ने, फाइन्डिङ निकाल्ने, अनि फेरि कुनै कुनैमा चाहिँ फिडब्याक दिएर फेरि त्यसलाई के अरे फेरि त्यसलाई अब्जेक्टिभलाई अलिकति मोडिफाई गर्ने अथवा त्यस्तै त्यस्तै पनि हुन्छ। तर रिसर्च प्रोसेसको लागि चाहिँ त्यही नै हो है त। जेनरलमा जाने भने चाहिँ अरू बेला पनि फाइदा हुन्छ। अब त्यसपछि हाम्रो च्याप्टर 4मा बायर बिहेभियर छ होइन, सिम्पल। अर्को अब 2 मार्क्सको लागि इम्पोर्टेन्टमा के के छ भन्दाखेरि involvement of consumer buying process, high involvement र लो इन्भल्भमेन्ट हुन्छ होइन। Major types of buying situation, buying सिचुएसनहरू के के हुन्छ भनेर अब major types of buying situation लेख्नु पऱ्यो होइन। अनि त्यसपछि अर्को छ हाम्रो के छ त भन्दाखेरि फ्याक्टर्स इन्फ्लुएन्सिङ बायर बिहेभियर। अब बायरको बिहेभियर इन्फ्लुएन्स गर्नलाई के के चाहिँ फ्याक्टर नेसेसरी हुन्छ त भनेको अब यसको लागि हामीले आउँछ भने त लेख्दै भइहाल्यो, इकोनोमिक भनेर लेखे भयो, सोसियो कल्चरल, साइकोलोजिकल भनेर लेखे भयो होइन। हामीलाई आएन भने के गर्ने त भन्दाखेरि म किन्न जानेछु, म बायर हो होइन। अब मैले चाहिँ के के कुराले चाहिँ त्यो कुरा किन्छु कि किन्दिनँ भन्ने कुरा चाहिँ के के कुरा डिटर्माइन गर्छ त मलाई भन्दाखेरि मसँग पैसा छ कि छैन होइन, अथवा म एउटा पसलमा गएँ, बफ के अरे भैँसीको मासु पाउने पसलमा गएँ, अनि त्यहाँ म बफ खान म बाहुन हो भने अब मैले अब त्यो सोसियो कल्चरभित्र पऱ्यो होइन। अब त्यस्तै त्यस्तै कुराहरू अब आफूलाई त्यहाँ इमेजिन गर्ने अनि गर्दै जाने। अब यसले अफकोर्स टाइम त खान्छ, तर केही आएन भने केही नआउनुभन्दा केही न केही लेखेकै राम्रो हो नि त। सो यसो सोचेर लेख्यो भने पनि ठिकै छ है त। अर्को भनेको फ्याक्टर्स इन्फ्लुएन्सिङ पर्चेस डिसिजन, उस्तै कुरा भयो होइन। अनि बायर्स ब्ल्याक बक्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मार्केटिङको उ गर्दाखेरि चाहिँ बायरहरूले चाहिँ अब कसरी सोध्छ, बायरहरूले चाहिँ के के कुरामा के अरे स्ट्रेस दिन्छ किन्दाखेरि होइन, पैसा छ कि छैन भनेर स्ट्रेस दिन्छ कि त्यो भन्यो भने प्राइस अलिकति घटाउनु पऱ्यो, अथवा क्वालिटीमा अलिकति बढी फोकस गर्छ कि त्यो भने क्वालिटी बढाउनु पऱ्यो। सो त्यो चाहिँ बायर्स ब्ल्याक बक्स भनेको चाहिँ बायरको बिहेभियरलाई चाहिँ जान्नलाई चाहिँ गरिने एउटा प्रोसेसिङ, बायरले के सोध्छ त भन्ने कुरा चाहिँ प्रोसेस गर्नेलाई चाहिँ बायर्स ब्ल्याक बक्स भनिन्छ। अनि त्यो बायर्स ब्ल्याक बक्सभित्र गएर चाहिँ त्यो कुरालाई चाहिँ हेर्न सक्यो भने चाहिँ मार्केटरले चाहिँ अथवा रिसर्चरले चाहिँ राम्रो गर्न सक्छ भन्ने कुरा हो है त। अनि अर्को भनेको टाइप्स अफ कन्ज्युमर निड, अब कन्ज्युमरको निड के कस्तो कस्तो टाइपको हुन्छ भनेर लेखे भइहाल्यो होइन। अनि त्यसपछि अर्को भनेको list the types of buying situation भनेको छ होइन त। अब बाइङ सिचुएसन चाहिँ के के हुन्छ त भनेर बाइङ सिचुएसन चाहिँ के के हुन्छ भनेर हेर्दाखेरि चाहिँ स्ट्रेट रिबाई हुन्छ होइन, अनि मोडिफाइड रिबाई हुन्छ, अनि अर्को चाहिँ न्यू टास्क बाई हुन्छ। त्यो भनेको चाहिँ अब लिस्ट गर्ने हो यहाँ चाहिँ, अब पछि एक्सप्लेन गर्नु पर्दाखेरि चाहिँ अब त्यही अनुसारले पढेर एक्सप्लेन गर्नुपर्ने हुन्छ, अहिले यसो भनिदिएको मात्रै है त। अब अर्को हाम्रो छ 5 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसनहरू। अनि post purchase behaviour of consumer, अब हामीले किनिसक्यौँ, कन्ज्युमरले प्रोडक्ट किनिसक्यो, अब त्यसपछि पर्चेस गरिसकेपछि चाहिँ बिहेभियर कस्तो हुन्छ भन्ने कुरा हो होइन। अनि त्यो बुकमा पढेर लेख्न सक्नुहुन्छ। अर्को describe the model of consumer behaviour, consumer बिहेभियरको model के हो, यो सिम्पल छ होइन। अघि मैले बायर्स ब्ल्याक बक्स भने त्यो पनि पार्ट अफ the model हो होइन। अर्को भनेको explain any one factor influencing consumer behaviour. यहाँ अब कन्ज्युमर बिहेभियरलाई इन्फ्लुएन्स गर्ने फ्याक्टरहरूमध्ये अब इकोनोमिक, सोसियो कल्चरल अनि त्यस्तो त्यस्तो कुराहरू पर्छ भने त्यसमध्ये चाहिँ एउटा मात्रै फ्याक्टर्स चाहिँ एक्सप्लेन गर्नु पऱ्यो यहाँ चाहिँ होइन, किनकि यो 5 मार्क्समा सोधेको छ। अब कुनै एउटा सोध्ला, यहाँ नाम तोकेर दिन पनि सक्छ, अघि भने जस्तै भयो कि नाम तोकेर दिन पनि सक्छ अथवा यत्तिकै दिन पनि सक्छ, त्यही अनुसार म्यानेज गर्ने है त। Describe the types of buying situation in detail. अब अघि हामीले जुन भन्यौँ त्यो स्ट्रेट रिबाई अनि मोडिफाइड रिबाईहरू, तिनीहरूलाई चाहिँ डिटेलमा एक्सप्लेन गर्नु पऱ्यो यो चाहिँ अब चाहिँ है त। अघि 2 मार्क्समा परेको थिएन भने 5 मार्क्समा पऱ्यो है त। अनि अर्को भनेको बिजनेस बायर डिसिजन प्रोसेस भनेको छ। अब बिजनेस, अब यो कन्ज्युमर बायर डिसिजन र बिजनेस बायर डिसिजन चाहिँ छुट्टै छुट्टै हुन्छ कि। कन्ज्युमर भनेको अब म एकजना मान्छेले किन्ने भयो भने बिजनेस भनेको त अलिकति ठुलो बल्कमा किनिन्छ नि त। सो त्यो अनुसार चाहिँ बाइङ डिसिजन प्रोसेस चाहिँ फरक फरक हुन्छ। त्यो भएको भएर चाहिँ अब अलिकति डिफ्रेन्ट हुन्छ है एन्सर, अथवा प्रोसेस पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, हेरेर लेख्ने है त। अर्को भनेको 10 मार्क्सको लागि factors influencing business buyer behaviour. अघि हाम्रो यहाँ प्रोसेस सोधेको थियो भने यहाँ अब बायर बिहेभियरको फ्याक्टर इन्फ्लुएन्सिङ रहेछ। अब यो चाहिँ अब स्वाप पनि हुनसक्छ अथवा यही क्वेसनलाई 10 मार्क्समा सोधिदिन पनि सक्छ। त्यो गऱ्यो भने अलिकति धेरै एक्सप्लेन गर्नु पऱ्यो, अनि यसलाई अब 5 मार्क्समा सोधिदियो भने यसलाई अलिकति थोरै एक्सप्लेन गर्नु पऱ्यो, सिम्पल त्यही हो है त। अब यो फ्याक्टर इन्फ्लुएन्सिङ कन्ज्युमर बिहेभियर होइन, कन्ज्युमर बिहेभियरलाई अब बायर बिहेभियर र कन्ज्युमर बाइङ बिहेभियरको चाहिँ बिजनेस बायर बिहेभियर र कन्ज्युमर बाइङ बिहेभियरको चाहिँ फ्याक्टरहरू पढेर जानु पऱ्यो राम्ररी अनि गर्न सक्नु पऱ्यो है त। अर्को भनेको चाहिँ कन्ज्युमर बाइङ प्रोसेस। अघि हामीले यहाँ बिजनेस बायर डिसिजन प्रोसेस गऱ्यो भने यहाँ कन्ज्युमर बाइङ प्रोसेस राखेको छौँ। अब यो 5 र 10 मार्क्समा सोध्ने कुरा चाहिँ भरोसा हुँदैन, कुन कहाँ सोध्छ थाहा छैन, तर हामीले प्रिपेयर गर्दाखेरि चाहिँ 10 मार्क्सको लागि सोध्छ भनेर प्रिपेयर गर्दा राम्रो, किनकि धेरै लेख्न सकिन्छ भने थोरै लेख्न सकिन्छ अफकोर्स होइन, तर थोरैलाई धेरै बनाउन अलिकति गाह्रै पर्छ, त्यही भएको भएर है त। अब chapter 5 segmentation, targeting and positioning है त। अब यसमा हेरौँ के के छ इम्पोर्टेन्ट क्वेसन भनेर। अब मार्केट सेगमेन्टेसन प्लस ए ओके आम सरी, सुरुमा चाहिँ define market segmentation with example के हो भनेर लेख्ने अनि एक्जाम्पल लेख्ने होइन। अब सेगमेन्टेसन भनेको मार्केटलाई चाहिँ अब एजको अथवा जेन्डरको अथवा कुनै एउटा भेरिएबलको बेसिसमा चाहिँ डिभाइड गर्ने के। सपोज म अब फुटबल किन्छु, फुटबल बेच्छु भने फुटबल चाहिँ अब अलिकति कस्तो मान्छेले खेल्छन् त, यङ युथ, हल्का बच्चादेखि हल्का टिनेजसम्मको अथवा हल्का ट्वेन्टिज थर्टिजसम्मकोले पनि खेल्छन् भने त्यही अनुसार चाहिँ सेगमेन्ट भयो नि त हाम्रो। अथवा खेलौना कसको लागि किन्छौँ हामी, बच्चाहरूको लागि किन्छौँ होइन, अनि डायपरहरू यस्तोहरू कसको लागि किन्छौँ, बच्चाहरूको, सानो बच्चाहरूको लागि किन्छौँ होइन। सो त्यो सेगमेन्टेसन भयो के, त्यो भइहाल्यो। एक्जाम्पल पनि यस्तै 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 लेखिदिए भइहाल्यो होइन। अनि रिक्वायरमेन्ट अफ मार्केट सेगमेन्टेसन, अब त्यो रिक्वायरमेन्ट अफ मार्केट सेगमेन्टेसनमा के हुन्छ भन्दाखेरि अब त्यो मार्केट सेगमेन्टेसन गर्नलाई त्यो मार्केट चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा हो होइन। अब त्यो मार्केटले स्केलेबल हुनु पऱ्यो, अनि अर्को एक्सेसेबल हुनु पऱ्यो, स्टेबल हुनु पऱ्यो, त्यस्तै यस्तै कुरा लेख्ने हो। अर्को भनेको base of consumer and industrial market segmentation. अब यहाँ पनि अघि जस्तै कुरा हो, कन्ज्युमर र इन्डस्ट्रियल छुट्टा छुट्टै हुन्छ होइन। इन्डस्ट्रीले मार्केट सेगमेन्ट गर्ने र कन्ज्युमरले मार्केट सेगमेन्ट गर्ने छुट्टा छुट्टै हुन्छ होइन। सो त्यसको दुइटा बेसिसमा लेखिदिनु पऱ्यो है त। अनि अर्को define product positioning. Product positioning भनेको के हो डिफाइन गरिदिनु पऱ्यो सिम्पल। यसमा पनि एक्जाम्पल सोध्न सक्छ है, विथ एक्जाम्पल भन्न सक्छ, एक्जाम्पल चाहिँ रेडी राख्नु पऱ्यो है सबैको लागि एउटा एउटा। अब 5 मार्क्सको लागि मार्केट सेगमेन्टेसन प्रोसेस होइन, अब लामो हुन्छ अलिकति, सबैलाई अलिअलि एक्सप्लेन गरेर चाहिँ अलमोस्ट 2 पेज जति एक्सप्लेन गर्नु पऱ्यो है त। अनि requirements of effective market segmentation, अघि हामीले रिक्वायरमेन्ट जुन कुरा गऱ्यौँ त्यसमा अलिकति बढाएर अलिकति एक्सप्लेन गरेर लेख्नु पऱ्यो है त। अनि evaluation of market segment, market सेगमेन्टलाई चाहिँ कसरी इभ्यालुएट गर्ने त, यो हामीले कतिको राम्ररी सेगमेन्ट गरेछौँ त होइन, कतिको प्रपरली गरेछौँ भन्ने कुरालाई चाहिँ इभ्यालुएट गर्ने हो। त्यो एउटा प्रोसेस अथवा एउटा ऊ छ, त्यसलाई चाहिँ राम्ररी लेख्नु पऱ्यो होइन। अब इभ्यालुएसनमा चाहिँ अब साइज एन्ड ग्रोथ, के अरे साइज कतिको छ अनि त्यसको ग्रोथ कतिको छ होइन, अनि बाहिरबाट अरू एन्ट्रेन्सहरू आउने थ्रेट कतिको छ, यस्तो यस्तो कुराहरूलाई चाहिँ एनालाइज गरेर चाहिँ सेगमेन्टको इभ्यालुएसन गर्न सकिन्छ है त। अर्को भनेको टाइप्स अफ प्रोडक्ट पोजिसनिङ। अब यो त टाइप्सको कुरा त अब मैले भन्नै परेन होइन। स्पेसिफिक प्रोडक्टको फिचर एउटा हुनसक्छ होइन, अथवा त्यो प्रोडक्टको युजेसको अकेजन हुनसक्छ, कुन बेलामा युज हुन्छ त्यही अनुसार पोजिसन गर्ने होइन। अनि त्यस्तै त्यस्तै गरेर टाइप्सहरू छ बुकमा, त्यो एक दुईवटा मैले भनिदिएँ, अब त्यही अनुसार अरू पनि मिलाएर लेख्नु पऱ्यो है त। सो अब हाम्रो छ 10 मार्क्सको लागि important question, variables of consumer market segmentation र इन्डस्ट्रियल मार्केट सेगमेन्टेसन, यो दुइटाको भेरिएबलहरू के के छ सब पढेर जाने, त्यो जुन पनि आउन सक्छ, दुइटै पनि आउन सक्छ। सो 10 मार्क्सको लागि प्रिपेयर भएर जाने दुइटैको लागि। सो यही कुरा 5 मार्क्समा सोध्यो भने 5 मार्क्सको लागि थोरै लेख्नु पऱ्यो, 10को लागि अलिकति धेरै लेख्नु पऱ्यो है त। सिम्पल कुरा, अघि जस्तै कुरा हो होइन। अब च्याप्टर 6मा Product, service and brand भनेर भनेको छ। अब let's go है त। हामीसँग छ 2 मार्क्सको लागि list the ways in which product is conceptualize भनेर भनेको छ। अब यो चाहिँ म्यानुफ्याक्चररले कसरी हेर्छ एउटा प्रोडक्टलाई, अनि त्यसपछि मार्केटरले कसरी हेर्छ अथवा कस्टमरले कसरी हेर्छ, त्यस्तो यस्तो कुराहरू हो होइन। अनि how can products be classified भनेर भनेको छ। अब प्रोडक्ट के के को आधारमा क्लासिफाई हुनसक्छ, अब त्यो ट्यान्जिबल हुन्छ अथवा के के हुन्छ, अरू अरू पनि छ, ट्यान्जिबल पनि भयो एउटा, अरू अरू पनि छ होइन, तिनीहरू चाहिँ हेरेर गर्ने है त। Classify customer and consumer and industrial product. अब कन्ज्युमर प्रोडक्ट भनेको कस्तो, इन्डस्ट्रियल प्रोडक्ट भनेको कस्तो क्लासिफाई गर्ने होइन, तिनीहरूलाई गर्नु पऱ्यो। तिनीहरूको भित्र केही पोइन्ट छ भने अथवा तिनीहरूको अरू केही इक्जाम्पलहरू छ भने तिनीहरू लेख्नु पऱ्यो है त। अनि list the stages of PLC, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ, प्रोडक्ट लाइफ साइकल भन्ने कुरा होइन। सुरुमा के हुन्छ, त्यसपछि ग्रोथ हुन्छ, त्यसपछि के हुन्छ, त्यसपछि फल हुन्छ होइन। तिनीहरूलाई चाहिँ लाइफ साइकल, एउटा प्रोडक्ट चाहिँ बनेदेखि त्यो फेरि मार्केटमा घुमेर आउन्जेलसम्मको लाइफ साइकल चाहिँ कस्तो हुन्छ भनेर बुझाउने यो स्टेजेसमा होइन। सो त्यही नै हो, यहाँ चाहिँ स्टेजेस लिस्ट मात्रै गर्ने हो, पछि चाहिँ एक्सप्लेन पनि गर्नुपर्छ है त। अनि टाइप्स अफ ब्रान्ड यो लेख्न सकिहालिन्छ। अनि लेभल्स अफ प्याकेजिङ होइन, प्राइमेरी, सेकेन्डरी, टर्सरी हुन्छ यो भने भइहाल्यो होइन त। अनि अब्जेक्टिभ अफ ब्रान्डिङ, ब्रान्डिङ हामीले किन गर्ने हो त भनेर होइन लेख्नु पऱ्यो। अब्जेक्टिभ भनेको त्यही हो। अब किन हामीले ब्रान्डिङ किन गर्छ त भन्दाखेरि हामीलाई अब सपोज एउटा लिम होइन, मेरो यो ज्याकेटमा the north face लेखाएको छ। अब यो the north फेसले यहाँ the north face किन लेख्यो त, ज्याकेट मात्रै बनाएर बेच्दिन पनि सक्थ्यो नि होइन। सो यो गर्नुको पछाडि चाहिँ हामीलाई यो ब्रान्डको बारेमा थाहा होस् होइन, इमेज। अब यो नर्थ फेसले तातो ज्याकेट बनायो भने मलाई अब नर्थ फेस चाहिँ याद हुन्छ है नाम भन्ने जस्तो एउटा कुरा भयो होइन। अथवा प्रोडक्टलाई मतलब प्रोडक्टलाई क्लासिफाई गर्नलाई बजारमा हजारौँ ज्याकेट छन्, तर यो चाहिँ नर्थ फेसकै ज्याकेट हो भने जस्तो होइन। सो त्यस्तै त्यस्तै कुराहरू हुन्छन् अब्जेक्टिभमा, मिलाएर आफै बनाएर लेखे नि भयो, पढेर लेखे पनि उस्तै कुरा भयो है त। त्यसपछि छ हाम्रो 2 मार्क्सको लागि अलिकति धेरै छ किनकि यो च्याप्टर अलिकति लामै छ होइन। So list the types of brand, types of brand लेख्न सकिहालिन्छ होइन। कम्पोनेन्ट्स अफ प्रोडक्ट मिक्स डिसिजनमा आएको छ है त। प्रोडक्ट मिक्सको डिसिजनको लागि कम्पोनेन्ट्स के के हुन् त त्यो लेख्नु पऱ्यो है त। अब हामीसँग यो भयो। अब हामी चाहिँ जान्छौँ अर्को 5 मार्क्सकोतिर है त। 5 मार्क्समा के छ त भन्दाखेरि फर्स्टमा छ हामीसँग explain the levels of product भन्नुभएको छ है त। अब प्रोडक्टको लेभलहरू के के हुन्छ अब त्यही अनुसार गर्ने। अब यसमा कोर प्रोडक्ट हुन्छ, अनि एक्चुअल प्रोडक्ट हुन्छ, अनि एक्सपेक्टेड प्रोडक्ट हुन्छ, अनि अर्को के के हुन्छ पोटेन्सियल प्रोडक्ट हुन्छ, अनि त्यस्तै त्यस्तै के के हुन्छ लेभल्स, अनि त्यो लेभल्सहरू लेख्नु पऱ्यो है त। अनि अर्को छ define branding and explain its objective भनेको छ। ब्रान्डिङ एन्ड अब्जेक्टिभ अघि डेफिनेसन पनि लेख्यो, अब्जेक्टिभ पनि लेख्यो, अब त्यसलाई एक्सप्लेन गर्नु पऱ्यो है त। अनि define product mix and explain strategies भनेको छ। प्रोडक्ट मिक्स भनेको के हो लेख्नु पऱ्यो, स्ट्राटेजिज के हो भनेर लेख्नु पऱ्यो, सिम्पल छ होइन त, यसमा खासै केही छ जस्तो लाग्दैन। अनि marketing strategy use during each stage of PLC हो। यहाँ चाहिँ अब यहाँ इच स्टेज भनेर लेख्न पनि सक्छ होइन, अथवा कुनै एउटा स्पेसिफिक स्टेज, अब ग्रोथ स्टेज भनेर लेख्न पनि सक्छ होइन। सो त्यही हो, मार्केटिङ स्ट्राटेजी चाहिँ कुन युज हुन्छ इन इच स्टेज, त्यो चाहिँ याद गरेर गयो भने चाहिँ जुन आए पनि लेख्न सकिन्छ भन्ने कुरा भयो है त। त्यसपछि चाहिँ हाम्रो 10 मार्क्सको लागि इम्पोर्टेन्ट यो PLC product life साइकलको एक्जाम्पल, स्टेजेस, फिगर सहित, फिगर चाहिँ बनाउनै पऱ्यो है त। अनि अर्को छ हाम्रो describe new product development process. अब नयाँ प्रोडक्ट डेभलपमेन्ट चाहिँ कसरी गरिन्छ होइन। सो त्यो न्यू डेभलप प्रोडक्ट के अरे न्यू प्रोडक्ट डेभलपमेन्टको प्रोसेस चाहिँ लेख्नु पऱ्यो हामीले मिलाएर। 10 मार्क्सको लागि छ भनेपछि एटलिस्ट 3 पेज चाहिँ लेख्नै पऱ्यो, 3 पेज, अब 2.5 पेजसम्म भयो नि ठिकै छ, बट 2 पेजभन्दा चाहिँ बढी नै लेख्नु पऱ्यो है। सो त्यो भइहाल्यो है त। अनि अर्को छ हाम्रो च्याप्टर 7। अब यसमा छ प्राइसिङ डिसिजन्स। अब यहाँ चाहिँ हाम्रो प्राइसिङको कुरा आउँछ। अब त्यो कस्तो कस्तो कुरा आउँदो रहेछ हेरौँ है त। अब हामीसँग छ 2 मार्क्सको लागि internal and external pricing factors भनेर छ होइन। अब इन्टरनल फ्याक्टरमा आउँछ प्राइसिङ अब्जेक्टिभ अनि कस्ट अनि एफिसियन्सीको कुरा आउँछ भने एक्सटर्नलमा अब कस्तो हुन्छ त कम्पिटेटिभनेस अनि त्यसपछि के भन्छ के अरे डिमान्ड त्यो प्रोडक्टको, यस्तै यस्तै कुराहरू आउँछ होइन त। सो त्यो भइहाल्यो। अनि अर्को भनेको डिफ्रेन्ट प्राइसिङ अप्रोचेस। अब प्राइसिङ अप्रोचेस त आइहाल्छ होइन, cost based pricing, value based pricing होइन, अब कम्पिटिसन बेस्ड प्राइसिङ, त्यस्तै तिनीहरू भइहाल्यो, त्यो लिस्ट गर्ने मात्रै हो। अनि any two market entry pricing strategy भनेको छ होइन। मार्केट एन्ट्री भनेको मार्केटमा एन्टर गर्नलाई के के प्राइसिङ स्ट्राटेजी चाहिन्छ भनेको होइन। यो भनेको चाहिँ प्राइस स्किमिङ र प्राइस पेनेट्रेसन भनेर भन्छ। अब यसलाई हल्का बुझाइदिइहालौँ। स्किमिङ भनेको चाहिँ एन्ट्री गर्ने बित्तिकै चाहिँ हाई प्राइस राख्ने, अनि त्यो सुरु सुरुमा अब मान्छेहरू जुन लय लयमा लाग्छन् नि हो त्यो बेलामा ल किनिदिनु त किनिदिनु त भनेको बेलामा चाहिँ धेरै प्राइसमा बेचिदिइहाल्ने, अनि अब बाँकीलाई चाहिँ अब पछि चाहिँ जब जब टाइम बित्दै जान्छ तब तब त्यो प्रोडक्टको के अरे प्राइस त्यो प्रोडक्टको प्राइस चाहिँ घट्दै घट्दै आउँछ। सो सुरुमै फाइदा लिनेलाई चाहिँ स्किमिङ भन्छ भने पेनेट्रेसन भनेको चाहिँ सकेसम्म थोरै प्राइस राख्ने, सो that कम्पिटिटरहरूको भन्दा चाहिँ आफ्नो थोरै प्राइस होस् होइन, अनि त्यो भएर मार्केटमा एन्टर गर्ने, मार्केटमा अलिकति नाम कमाउने, अनि हल्का हल्का बिस्तारै बिस्तारै बढाउने, यस्तै यस्तै खालको के। सुरुमा चाहिँ कम गर्ने, सुरुमा प्राइस थोरै राख्नेलाई प्राइस पेनेट्रेसन भन्छ भने सुरुमा प्राइस धेरै राख्नेलाई प्राइस स्किमिङ भन्छ भनेर बुझे पनि भयो अहिले है त। सो त्यो भइहाल्यो। अनि अर्को भनेको list the ways a firm can respond to price changes भनेर छ। अब यो प्राइस चेन्ज भयो भने अब फर्मले कसरी रेस्पोन्ड गर्छ त, कि त आफ्नो प्राइसलाई अलिकति घटाउनु पऱ्यो, कि त आफ्नो प्राइसलाई कन्सटेन्ट राखेर अरू कुरालाई केही गर्नु पऱ्यो होइन। त्यो त्यस्तो यस्तो कुरा हुन्छ, तिनीहरूलाई अब 2 मार्क्समा यसो लिस्ट गरिदिने हो, गरिदिनु है त। सो त्यो भइहाल्यो। अर्को छ explain internal र external factor affecting pricing decision. अब यो यहाँ चाहिँ अर लेखाएको छु मैले, स्ल्यास लेखाएको छु, किनकि 5 मार्क्सको लागि यो कि त यो सोध्छ, दुइटै सोध्दैन, दुइटै चाहिँ 10 मार्क्सको लागि सोध्छ है त। सो त्यो भइहाल्यो। Explain any one pricing approach. अब प्राइसिङ अप्रोचेस मध्येबाट अघि मैले भनेँ नि कस्ट बेस्ड भ्याल्यु बेस्डवाला, त्यहाँ मध्येबाट एउटा सोध्छ, अथवा तिनटै सोध्यो भने पनि लेख्न सकियो है त। यति भनिसकेपछि कि त यहाँ मेन्सनै गरिदिन्छ कि त यसरी एनी वान भनेर भनिदिन्छ है त। भइहाल्यो यो भने। अब describe the new product pricing decision in detail भनेर भनेको छ। न्यू प्रोडक्टलाई प्राइसिङ कसरी गर्ने भनेर चाहिँ अब त्यो डिसिजनलाई चाहिँ डिटेलमा एक्सप्लेन गर भनेर भनेको छ, त्यो गर्न सकिहालिन्छ है त। अब त्यसमा चाहिँ दुईवटा कुरा लेख्नु पऱ्यो। अघिको त्यो न्यू प्रोडक्ट छ नि त यहाँ, त्यो न्यू प्रोडक्ट भएको भएर चाहिँ हामीले यो मार्केट एन्ट्री वा दुईवटा कुरालाई चाहिँ छुट्याउनु भएन है त, किनभने न्यू प्रोडक्ट भनेको त मार्केटमा नयाँ प्रोडक्ट हो नि त, नयाँ न्यू एन्ट्री हो नि त। सो त्यो भएको भएर चाहिँ त्यो दुईवटा कुरालाई चाहिँ छुट्याउनु भएन, स्किमिङ र पेनेट्रेसन है त। सो अब छ हाम्रो 10 मार्क्सको लागि, त्यो अघि मैले भने जस्तै बोथ इन्टरनल एन्ड एक्सटर्नल गऱ्यो भने भइहाल्यो। अर्को चाहिँ प्राइसिङ प्र्याक्टिसेस इन नेपाल। अब यसमा चाहिँ अब अब्जेक्टिभहरू के के छ, अनि के अरे मेथडहरू के के छ नेपालमा प्राइसिङको, अनि के अरे पोलिसीहरू कस्तो छ प्राइसिङको लागि, हेल्प हुने अथवा सुट हुने अथवा एनालाइज गर्नुपर्ने, यस्तो यस्तो कुराहरूलाई मिलाएर लेख्नुपर्ने हुन्छ है त। सो यो भइहाल्यो। यति भएपछि हाम्रो सकियो च्याप्टर 7 पनि। अब लास्ट दुईवटा च्याप्टर बाँकी छ, च्याप्टर 8 र chapter 9। Let's dive into it है त। डिस्ट्रिब्युसन डिसिजनमा चाहिँ list the channel design for consumer and industrial product. अब इन्डस्ट्रियल प्रोडक्ट र कन्ज्युमर प्रोडक्ट भनेर दुईवटा छुट्टा छुट्टै प्रोडक्ट हुन्छ, तिनीहरूको लागि चाहिँ च्यानलको डिजाइन के हुन्छ भनेर चाहिँ लेख्नु पऱ्यो। जस्ट 2 मार्क्सको लागि मेन्सन मात्रै गरिदिए हुन्छ है त। अनि what channel selection factors list them भनेर भनेको छ। अब च्यानल कुनै पनि एउटा च्यानल चाहिँ किन सेलेक्ट गर्नु पऱ्यो त, अब त्यो च्यानल सेलेक्ट गर्नलाई फ्याक्टरहरू के के छ त अफेक्टिङ भन्ने कुरा छ। अब त्यो भइहाल्यो, तिनीहरू लेख्नु पऱ्यो। त्यसमा चाहिँ अब मार्केट कन्सिडरेसनहरू हुन्छ, अनि प्रोडक्टको कन्सिडरेसनहरू हुन्छ होइन, अनि त्यो होलसेलर रिटेलर मिडलम्यानहरूको कन्सिडरेसनहरू हुन्छ। यिनीहरूले चाहिँ गर्दाखेरि चाहिँ च्यानल सेलेक्ट गर्दाखेरि चाहिँ अलिकति ध्यान पुऱ्याउनु पर्ने हुन्छ, तिनीहरू लेख्नु पऱ्यो है त। अर्को भनेको मार्केटिङ लजिस्टिक्स, यो भनेको अब डिफाइन गर्ने मात्रै हो, त्यो गर्न सकिहालिन्छ। त्यो भनेको मार्केटिङको लागि चाहिने वस्तुहरूलाई कसरी जुटाउने होइन, प्रोडक्टहरू, इन्भेन्ट्रीहरू, र मटेरियल्सहरू अथवा के के चाहिन्छ त्यो सबै कुरालाई चाहिँ म्यानेज गर्ने चाहिँ लजिस्टिक्सको काम हो, त्यही भइहाल्यो होइन त। अनि where housing and its types भनेको छ। वेयर हाउसिङ भनेको त्यही गोदाम जस्तो भयो, सामान स्टोर गर्ने। अनि टाइप्स भनेको चाहिँ अब प्राइभेट, पब्लिक र के हुन्छ अर्को बन्डेड वेयर हाउस भनेर हुन्छ होइन। सो त्यही लेख्ने हो है त, 2 मार्क्समा लेख्ने मात्रै हो है त। अनि enlist some good feature of good customer, के अरे enlist some features of good customer service भनेको छ। कस्टमर सर्भिस भनेको कस्टमरलाई दिने सर्भिस हो। हामीलाई कस्तो सर्भिस चाहिँ मनपर्छ त भन्दाखेरि मान्छे अर्को मान्छेले यदि पोलाइट भएर बोल्यो, प्रोफेसनल भएर बोल्यो होइन, अनि टु the point कुरा गर्यो, प्रम्प्ट भएर बोल्यो भने राम्रो लाग्छ भने त्यही कुराले लेख्ने हो है त। पोलाइटनेस लेख्ने हो होइन, अनि अर्को के अरे प्रोफेसनलिजम लेख्ने हो होइन, अनि अर्को प्रम्प्टनेस लेख्ने हो, यस्तै यस्तै कुराहरू लेख्ने हो, त्यो मिलाएर लेख्न मिल्छ है त। अर्को भनेको explain the distribution channel of consumer industrial good with figure, यो त लेख्न सकिहालिन्छ। अब यो स्ल्यास भनेको छु मैले, अघि मैले बुझाइसकेँ स्ल्यास भनेको कस्तो भनेर, कि यो सोध्छ कि यो सोध्छ, अनि फिगर चाहिँ चाहियो है, यहाँ फिगर चाहिँ राम्ररी चाहियो। सो त्यो भइहाल्यो। अनि डिस्ट्रिब्युसन एन्ड it's अब्जेक्टिभलाई एक्सप्लेन गर्नु पऱ्यो। अब डिस्ट्रिब्युसनको अब्जेक्टिभ के हुन्छ त, अब मान्छे के अरे सामान बाँड्ने, अब डिस्ट्रिब्युट गर्ने कुराको अब्जेक्टिभ के हुन्छ त भन्दाखेरि इजी अभाइलेबिलिटी हुन्छ होइन, सबैले अभाइलेबल, सबै ठाउँमा अभाइलेबल होस् भन्ने कुरा हुन्छ होइन, अनि प्रोडक्टको प्रमोसन पनि हुन्छ त्यही हिसाबमा, अनि त्यस्तै त्यस्तै कुराहरू मिलाएर लेख्ने हो है त डिस्ट्रिब्युसनमा। अब त्यो हामीले इमेजिन गर्ने अनि त्यही अनुसार अब के हुन्छ होला त भनेर आफै लेख्ने हो, त्यो त्यस्तो धेरै पढिरहनु पर्ने नि कुरा हुँदैन होइन। सो पढ्नै पऱ्यो नि, अब पढ्ने के छ र होइन, क्वेसन भनिदिएछ यस्तो पढ्न सजिलो हुन्छ नि त। सो त्यो भइहाल्यो। अब 10 मार्क्सको लागि इम्पोर्टेन्ट भनेको factors of selecting distribution channel, channel selection कसरी गर्ने, के गर्ने भन्ने कुरा भयो। अनि डिस्ट्रिब्युसन प्र्याक्टिसेस इन नेपाल भनेको चाहिँ अब नेपालमा चाहिँ कस्तो डिस्ट्रिब्युसन प्र्याक्टिस हुन्छ होइन, कस्तो कस्तो च्यानल चाहिँ युज हुन्छ, कुन चाहिँ चेन स्ट्रक्चर युज हुन्छ, कस्तो खालको लजिस्टिक्स म्यानेजमेन्ट छ होइन, तिनीहरू चाहिँ लेख्नु पऱ्यो होइन। अनि त्यही नै हो, अब डिस्ट्रिब्युसन च्यानलको सेलेक्ट गर्नलाई के के फ्याक्टर्सहरू छ भनेर लेख्नु पऱ्यो, अनि प्र्याक्टिसेस लेख्नु पऱ्यो। अब यो चाहिँ 10 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसनहरू हो। अब यही 5 मार्क्समा सोधेको क्वेसनलाई नै 10मा सोधिदिन पनि सक्छ होइन, यही कुरालाई सोधिदिन पनि सक्छ, अब जे पनि हुनसक्छ है त यहाँ। ओके, अब यो हाम्रो भयो 10 मार्क्सको लागि। अब हाम्रो छ लास्ट च्याप्टर 9, यो छ प्रमोसन डिसिजन्स है त। च्याप्टरको नाम प्रमोसन डिसिजन्स छ। अब हामी इम्पोर्टेन्ट क्वेसनतर्फ अगाडि बढ्छौँ। इम्पोर्टेन्ट क्वेसनमा चाहिँ अब 2 मार्क्सको लागि के के सोध्छ त भन्दाखेरि define promotion and write its objective होइन। प्रमोसन भनेको के हो डिफाइन गर्नु पऱ्यो। प्रमोसन भनेको के हो त भन्दाखेरि हामीले अब केही कुरा बनायौँ भने त्यसको प्रचार प्रसार गर्ने, त्यसको अब अलिकति राम्रो कुरालाई के भन्ने, अब हाम्रो प्रोडक्ट चाहिँ मार्केटमा आइसक्यो है भनेर चाहिँ कस्टमरहरूलाई चाहिँ भन्ने अथवा कस्टमर प्रोस्पेक्टहरूलाई चाहिँ भन्ने, मतलब अब कसले चाहिँ कन्ज्युम गर्न सक्ने चान्स छ त्यही अनुसार चाहिँ अब प्रमोसन गर्ने भन्ने कुरा भयो। अब्जेक्टिभ भनेको अब त्यही अवेरनेसहरू भयो होइन, अवेरनेस गर्ने, इन्ट्रेस्ट बिल्ड गर्ने, अनि पर्सुएड गर्ने, सम्झाउने, रिमाइन्ड गर्ने, यताउति गर्ने भइहाल्यो। यिनीहरूलाई मिलाएर लेख्दाखेरि हुन्छ होइन त। अर्को छ हाम्रो कम्पोनेन्ट्स अफ प्रमोसन मिक्स भनेर भनेको छ। अब प्रमोसन मिक्सको कम्पोनेन्ट के के हो त? अब एडभर्टाइजिङ हो, अनि सेल्स प्रमोसन, अनि पर्सनल सेलिङ, पब्लिक रिलेसनहरू भयो। यिनीहरूलाई चाहिँ अब कम्पोनेन्ट्सहरू भयो, यो चाहिँ अहिले लिस्ट गर्ने, अहिले पछि चाहिँ एक्सप्लेन पनि गर्नु पर्न सक्ने, एक्सप्लेन पनि गर्न पर्न सक्छ। ओके, एक्सप्लेन पनि गर्न पर्न सक्छ। सो या त्यही भइहाल्यो। अनि थर्ड नम्बरमा छ सम नेचर अफ एडभर्टाइजिङ। अब एडभर्टाइजिङको नेचर के के हो त भनेर लेख्न त्यो त खासै गाह्रो कुरा भएन होइन। एडभर्टाइजमेन्टको नेचरहरू लिस्ट गरिदिने हो, सकिहाल्यो होइन त। पब्लिक रिलेसनको टुलहरू के के हो त भन्दाखेरि यहाँ छ list some tools of public relation भनेको छ। त्यसमा चाहिँ अब एक्सटर्नल मिडिया, इन्टरनल मिडिया, अनि अर्को के हुन्छ त्यो मिडियाहरूसँग रिलेसन, यस्तै यस्तै कुराहरूलाई चाहिँ मिलाएर लेख्ने हो है त। त्यो भइहाल्यो। अर्को भनेको what are the methods of direct marketing भनेको छ। अब मेथड्स अफ डिरेक्ट मार्केटिङमा simple to be precise to be हुन्छ नि, त्यो 2 मार्क्सको लागि लेख्नलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि direct mail marketing, direct selling र क्याटलग मार्केटिङ लेखेर ट्याक्कै छोडिदिएपछि 2 मार्क्स आयो है त। सो यति भएपछि 2 मार्क्सको लागि सक्यो। अब हाम्रो 5 मार्क्सको लागि हेरौँ होइन। Explain the sales process of indoor or outdoor selling भनेर भनेको छ। अब हामीले अघि भने जस्तै कि त इन्डोर सोध्छ कि त आउटडोर सोध्छ, सो त्यो मध्ये कुनै एउटा सोध्न सक्छ। अब त्यही अनुसार प्रिपेयर भएर जाने। इन्डोरको लागि प्रोसेस भनेको अब के अरे कस्टमरको अटेन्सन ग्र्याब गर्ने, अनि त्यसलाई इन्क्वायरी गर्ने, अब कस्टमरसँग नेगोसिएट गर्ने, यताउता गर्ने होइन, गुड्सहरू देखाउने, अनि लास्टमा चाहिँ अब सेल्सलाई क्लोज गर्ने भनेर भन्छ होइन त। अनि आउटडोर सेलिङको लागि पनि अब उस्तै उस्तै कुरा हो। अब यसको पनि के के एउटा प्रोसेस हुन्छ, त्यस प्रोसेसलाई लिस्ट गरिदिने, सिम्पल फर्स्टदेखि लास्टसम्म लिस्ट गरेपछि भइहाल्यो होइन त। अब अर्को भनेको चाहिँ explain the tools of public relation. अघि हामीले जुन टुल्स अफ पब्लिक रिलेसन भनेर मेन्सन गऱ्यौँ त्यसलाई चाहिँ एक्सप्लेन गर्नु पऱ्यो होइन। अब एक्सटर्नल मिडिया भनेको के हो, इन्टरनल मिडिया भनेको के हो, यसले कसरी हेल्प गर्छ यस्तो यस्तो प्रमोसनमा भन्ने कुरा चाहिँ जस्ट बुझाइदिने हो। 5 मार्क्सको लागि हो भनेपछि अलमोस्ट 1.5-2 पेज चाहियो है त। सो अर्को भनेको कम्पोनेन्ट्स अफ प्रमोसन भनेर भनेको छ। अब कम्पोनेन्ट्स अफ प्रमोसन भनेको अब प्रमोसनको लागि चाहिने कम्पोनेन्ट्स के के त, प्रमोसनभित्र अब प्रमोसन गर्नको लागि चाहिँ जुन कुराहरू चाहिन्छ त्यो कम्पोनेन्ट्सहरू चाहिँ के के हुन् त भन्ने कुरा छ। त्यो कम्पोनेन्ट्सहरू पनि त्यो प्रमोसन मिक्स कम्पोनेन्ट्सहरू लेखे पनि भइहाल्यो होइन। त्यो अघि मैले भने जस्तै एडभर्टाइजमेन्ट, पर्सनल सेलिङ भन्ने कुरा हो, त्यो तिनीहरू नै हो होइन त। सो कम्पोनेन्ट्स भनेको प्रमोसन गर्नलाई के के चाहिन्छ, के के पर्छ प्रमोसनभित्र भन्ने कुरा नै हो, सिम्पल बुझ्दाखेरि त्यही नै हो है त। अब 5 मार्क्सको लागि यति नै भइहाल्यो। 10को लागि चाहिँ factors affecting determinants of promotion mix होइन, त्यो अघिको हाम्रो त्यो थियो त त्यो हाम्रो के अरे एडभर्टाइजमेन्ट अनि personal selling, public relation, direct मार्केटिङहरू छ नि, हो तिनीहरूको लागि चाहिँ फ्याक्टर्स अफेक्टिङ के केले चाहिँ एफेक्ट गर्छ तिनीहरूलाई भन्ने कुरा भयो, त्यो लेख्नु पऱ्यो होइन। हल्का लामो हुन्छ किनभने त्यो प्रमोसन मिक्सको डिटर्मिनेन्ट पनि लेख्नु पऱ्यो, तिनीहरूलाई फ्याक्टर अफेक्टिङ पनि लेख्नु पऱ्यो। भनेपछि त्यो 5 दुना 10, 10 पोइन्ट त यसै पनि भइहाल्यो होइन त। सो 10 मार्क्सको लागि अलिकति बढी लेख्नुपर्ने हुन्छ, त्यही अनुसार मिलाएर लेख्नु पऱ्यो है त। अर्को भनेको explain the promotion practices in Nepal. अब यो त लेख्न सकिहालिन्छ, अब हान्ने भनेको गफ नै हो, तर अब अलिअलि जुन हुन्छ नि भित्र बसेर चाहिँ लेख्नु पऱ्यो क्या। अब प्र्याक्टिसेस भनेको के हुन्छ त, प्रमोसन गर्ने उद्देश्य के हुन्छ, अब्जेक्टिभ के हुन्छ भन्ने कुरा लेख्नु पऱ्यो, अनि प्रमोसन मिक्स कस्तो छ भनेर लेख्नु पऱ्यो होइन। त्यसको कुरा अलिअलि टर्मिनोलोजी चाहिँ हामीले पढेकै कुराहरू ल्यायो भने चाहिँ मार्क्स पाउने चान्स चाहिँ अलिकति बढी हुन्छ। लेख्ने त अब त्यही नर्मल कुरै लेख्ने हो, किनकि अब हाम्रै वरिपरि भएको कुराहरूलाई हेरेर लेख्ने हो होइन त। सो अब त्यही नै हो। अब नेपालमा के हुन्छ त, पर्सनल सेलिङ हुन्छ, अनि सेल्स प्रमोसनहरू राम्ररी भइरहेको हुन्छ, एडभर्टाइजमेन्टहरू पनि भइरहेको हुन्छ, त्यहाँ प्रिन्ट मिडिया अब न्युज पेपरहरूमा भइरहेको हुन्छ एडभर्टाइजमेन्ट, त्यो पत्रिकाहरूमा फ्रन्ट पेजतिर बिच बिचतिर हुन्छ नि त्यो सनस्क्रिनको एडहरू, त्यस्तै त्यस्तैहरू हुन्छ, बाइकको एडहरू हुन्छ होइन। अनि भिजुअल मिडिया, अडियो मिडिया, अहिले त सोसियल मिडियातिर पनि मार्केटिङ गर्छन्, यस्तै यस्तै कुराहरू लेख्ने मिलाएर लेख्दैपछि भइहाल्छ होइन त। सो यति भएपछि हाम्रो सक्यो, मार्केटिङको किताब सक्यो। अब मार्केटिङको एक्जाम दिनलाई खासै केही प्रब्लम हुँदैन होला यति क्वेसनलाई। अब अहिले कति बज्यो, मैले भिडियो रेकर्ड गर्दाखेरि 8:45 भएको छ। सो म 9 बजीसम्म भिडियो अपलोड गरिहाल्छु होइन। 9 बजेबाट हजुरहरूले अब लास्ट मोमेन्टमा हेर्नुभयो भने 9बाट 10, 11, 12, 3 घन्टामा यति त हेरिहालिन्छ होइन। 3 घन्टामा यदि यति हेरेर जानुभयो भने चाहिँ there is a huge chance that 70%भन्दा बढी मार्क्स चाहिँ आउँछ तिमीहरूको। किनभने अब यसमा लगभग लगभग अलमोस्ट सबै नै कभर छ, केही केही कुरा चाहिँ अब कभर गरिँदैन, कुनै कुनै कुरा इम्पोर्टेन्ट हुँदैन अथवा इम्पोर्टेन्ट लाग्दैन, त्यही भएर कभर गरिएन। अब त्यही अनुसार चाहिँ अब आउँछ भनौँ न, 70% 70 मार्क्सभन्दा बढी चाहिँ पक्का आउँछ होइन। यति पढेर गयो भने तिमीहरूले 70 मार्क्सभन्दा बढी अटेम्प्ट चाहिँ गर्न सक्ने हुन्छ होइन। त्यसमा चाहिँ म पनि ग्यारेन्टी दिन सक्छु। तर अब अलिकति खत्रै गर्ने हो भने केसलाई राम्रो गर्नु पऱ्यो, केस राम्ररी गऱ्यो भने अलि राम्रै मार्क्स पनि आउँछ। अब त्योभन्दा बाहेक अरू राइटिङ स्किलहरू चाहिहाल्यो होइन, ह्यान्ड राइटिङहरू यताउता, अनि स्ट्रक्चरहरू फर्मेटहरू चाहियो, अलिअलि फिगर सिगर बनाइदिने, पेज भरिदिने, 3 पेज 2 पेज भएको ठाउँमा 2.5 पेज लेखिदिने, अनि 3 पेज भएको ठाउँमा 4 पेज लेखिदिने गऱ्यो भने अलिअलि चान्सहरू बन्छ होइन त। सो त्यसमा केही छैन। भोलिको एक्जाम छ बिबिए फोर्थ सेमको। अब अरू बेला कसैले जेनरली अब हुन्छ नि मिड टर्मको बेलामा अथवा हुन त हेर्ने एक्जाम अगाडि नै हो, जस अब अरू बेला हेर्न मन लाग्यो भने पनि केही भएन, फाइदै गर्छ होइन। So yeah, thank you for watching till the end and all the best for your exam. Bye bye guys.